अहिले बालेन शाहको चर्चा प्रतिचर्चा र उहाँको पपुलारिटी एकदमै हाई छ। बालेन शाहको विचार अहिले प्रष्ट भएको छ। अलिकति रहस्यमय किसिमको बालेन शाहले आफूलाई एकदम मिस्टिरियस रूपले राख्नु भएको छ होइन। काठमाडौँमा जुन फोहोरको डुङ्गुर लाग्थ्यो अहिले काठमाडौँ फोहोर छैन, सफा छ एकदम। हामीले बोकेको एजेन्डामा बालेन शाह मात्रै होइन, कुरा भीम रावलजीसित पनि भएको छ।
ए हो।
गर्नेहरूले हेर्नु, राजनीतिमा पक्षधर पनि हुन्छन्, विरोधी पनि हुन्छन्, विरोध गर्ने गरेका हुन्छन्, तर समग्र रूपमा बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा उत्कृष्ट काम देखाएकै छन्। उहाँ एउटा यो देशको प्रखर राजनीतिक व्यक्तित्व पनि हो, त्यसमा दुई मत छैन। नेपालमा आमूल परिवर्तन चाहिन्छ, यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नुपर्छ। देश अगाडि बढ्न सकेन, नेपाली जनता असाध्यै दुखी छ र ठुलो सम्भावना बोकेको देश यो व्यवस्था र व्यवस्था हाँक्ने नेताहरूले सही बाटोमा लग्न सकेका छैनन्, सक्षम छैनन्। अब आमूल परिवर्तन गरेर देशलाई अगाडि बढाउनु पर्ने बाहेक अर्को नेपाली जनताको उपाय छैन। अब त्यो उपायमा, त्यो प्लेटफर्ममा नेपाली जनताले सहयोग गर्छन् कि गर्दैनन् हेर्न बाँकी छ। मेरो विनम्र अनुरोध छ जनताहरूलाई।
जस्तो अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहको निकै चर्चा छ होइन, बालेनले महानगर बनाउन, काठमाडौँ बनाउन निकै भूमिका खेल्नुभयो भनेर युवा माझ विशेष लोकप्रिय छ। बालेन शाहको पनि हुन त बाहिर रूपमा उहाँले यो नै राजनीतिक धार भनेर प्रश्न बोल्नु भएको छैन, तर एक ढङ्गले सबैको प्यारो बनिराख्दाखेरि राप्रपाले विशेष गरी तपाईँले महामन्त्रीज्यू कसरी हेर्नु भएको छ बालेन शाह काम, उहाँको समग्र भिजन जुन ढङ्गले देखिया छ नि काठमाडौँ बनाउन, कसरी हेर्नुहुन्छ तपाईँ?
असाध्यै लोकप्रिय हुनुहुन्छ बालेन शाह होइन, त्यसमा दुई मतै छैन, हामी सबैले बुझेको छौँ। र काठमाडौँ मैले अरू कुरा भन्दा पनि मैले सकारात्मक दृष्टिकोणले के हेर्छु भने बालेन शाह आउने भन्दा पहिले म पनि दुई दुईचोटि मेयर भइसकेको, मैले मेयरको दायित्वहरू सबै राम्रोसित बुझ्छु। र काठमाडौँमा जुन फोहोरको डुङ्गुर लाग्थ्यो अहिले काठमाडौँ फोहोर छैन, सफा छ। बाँकी कति विकासका काम हुन्छ हुँदैन अब 2 वर्षमा देखिएला, तोडफोड त भएकै छन्, तर विकासका काम खासै मैले देखेको छैन। म त मैले भनिहालेँ, म आफै मेयर हो।
ए सरसफाइमा चाहिँ उत्कृष्ट छ होइन,
सरसफाइमा चाहिँ उहाँले आमूल परिवर्तन गरेको, त्यसको लागि म उहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। बाँकी राजनीतिक कुरामा बालेन शाहको विचार अहिले प्रष्ट भएको छैन, खुल्नु भएको छैन है।
खुल्नु भएको छैन उहाँ।
अलिकति रहस्यमय किसिमको बालेन शाहले आफूलाई एकदम मिस्टिरियस रूपले राख्नु भएको छ होइन।
भोलि खुल्नुभयो र राप्रपाकै एजेन्डामा आउने सम्भावना देख्नु भने हार्दिकता साथ स्वागत छ उहाँलाई हो तपाईँहरूलाई।
बिल्कुल एकदम हामीले बोकेको एजेन्डामा बालेन शाह मात्रै होइन, मेरो अस्ति मात्रै कुरा भीम रावलजीसित पनि भएको छ।
ए हो, एमालेको साधारण सदस्यबाट निष्कासित हुनु, 50 वर्ष राजनीति गर्नुभयो त्यो पार्टीमा।
भीम रावलजीले थाहा छ, त्यो आफ्नै ठाउँमा छ होइन।
तर
उहाँ पनि एउटा प्रखर राजनीतिक व्यक्तित्व हो। उहाँ पनि हामीले बोकेको राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्रलाई अँगाल्नुहुन्छ पनि स्वागत गर्छौँ, बालेनजीलाई स्वागत गर्छौँ। अब यो खालि यो समयले बताउला उहाँहरूले के गर्नुहुन्छ होइन। र उहाँहरूले गरिसकेपछि, आफ्नो एजेन्डा प्रष्ट गरिसकेपछि राप्रपा जो एजेन्डामा मिल्ने सबैसित सहकार्य गर्न तयार छ।
बालेन शाह भनेपछि तपाईँ पनि एउटा मेयर भएर काम गर्नुभयो हिजो, देशको उत्कृष्ट मेयर हो बालेन शाह भन्न चाहिँ।
एकदम अहिले बालेन शाहको चर्चा प्रतिचर्चा र उहाँको पपुलारिटी एकदमै हाई छ र राम्रो सबैले भनेपछि मैले पनि राम्रै भन्छु।
तर अब बालेन शाहको चाहिँ बढी मिडियामा चर्चा भयो, सबै केन्द्र सरकारले गरेको कामलाई बालेनले गर्यो भनेर गलत तरिकाले सूचना प्रवाह भयो भन्छ नि कतिपय राजनीतिक दलहरू, विशेष गरी रामकुमारी झाँक्री अब नेकपा एसको केन्द्रीय सचिव हुनुहुन्छ उहाँ, उहाँले बोल्नु भएको छ, अरूहरूले बोलिराख्नु भएको छ नि, एमालेका नेताहरू विशेष महेश बस्नेतले विरोध गरिरहनुहुन्छ।
होइन, अब विरोध गर्नेहरूले हेर्नु, राजनीतिमा पक्षधर पनि हुन्छन्, विरोधी पनि हुन्छन्, विरोध गर्ने गरेका हुन्छन्, तर समग्र रूपमा बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा उत्कृष्ट काम देखाएकै छन्।
हजुर, भीमरावलको प्रसङ्ग पनि तपाईँले ल्याउनु भयो। अब भीमरावल तपाईँहरूले बोलाएको कार्यक्रम पनि सहभागी भएर फेरि हिन्दू राष्ट्रका कुराहरू, राष्ट्र संस्थाका कुराहरू विषयमा पनि केही कुराहरू टिप्पणीहरू उहाँको आइरहेको देखिन्छ। कतै तपाईँसँग भन्नाले तपाईँहरूको पार्टीसँग भीमरावल आउन खोजेको अथवा प्रवेश गर्न खोजेको हो यो घटनाक्रम हेर्दा त्यस्तै देखिन्छ?
होइन, अस्ति न म विदेशबाट फर्किसकेपछि उहाँले मलाई फोन गर्नुभएको थियो र मैले पनि भने एजेन्डा मिलाऊँ भीम रावलजी र सँगै मिलेर अगाडि बढौँ भन्दाखेरि उहाँले अहिले मैले त्यो कारणले तपाईँलाई फोन गरेँ होइन, सुस्वास्थ्यको लागि फोन गरेँ हो, ल पछि सल्लाह गरौँ ल भन्नुभएको छ।
ए तपाईँको फोन संवाद चाहिँ भयो।
भएको छ, अस्ति कुरा भयो, मैले भनिहालेँ, भनिरहँ नि, म उताबाट आएपछि उपचारपछि आएपछि मेरो फोनमा कुरा भएको छ र त्यहाँपछि एजेन्डाको विषयमा अरू विषयमा पछि कुरा गरौँला भन्नुभयो, अहिले पछि कुरा भएको छैन।
हजुर, राप्रपा नेपालको अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा जो अब हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा लिएर लामो समय हिँड्नुभयो होइन, यहाँले उहाँप्रति अलिकति सहानुभूति बटुल्ने खालको प्रतिक्रिया पनि दिइराख्नु भएको छ।
उहाँ कमल थापासँग एकता हुने अथवा उहाँहरूसँगै अगाडि बढ्ने जस्तो आन्दोलनकै कुरा जोड्दाखेरि उहाँसहित भएर अगाडि बढ्ने सम्भावना कति देखिन्छ राप्रपा?
असाध्यै ठुलो सम्भावना छ नि। आन्दोलनमा एउटै मोर्चामा जानुपर्छ भन्ने त मैले उहाँलाई अनुरोध गरी पनि सकेको छु। पार्टी मिल्ने कुरामा सबैजनाको राय सल्लाह अनुसार पार्टी मिल्न पनि सक्छ, उहाँलाई मिलाउनु पनि पर्छ। उहाँ एउटा यो देशको प्रखर राजनीतिक व्यक्तित्व पनि हो, त्यसमा दुई मत छैन र मैले असाध्यै आदर्श पनि गर्छु। केही दिनसम्म उहाँले बाटो बिराउनु भएको थियो र मैले नि राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्षमा ल्याउने जोडबलै गरे हो र कमल थापालाई विस्थापित गर्ने त्यो बेला त्यस्तै परिस्थिति थियो र अहिले चाहिँ नि
अहिले चाहिँ पछुतो छ तपाईँलाई केही न केही?
तर जे कारणले मैले भनौँ न यो आन्दोलन नै उठाएर पार्टीमा कमल थापालाई को ठाउँमा राजेन्द्र लिङ्गदेनलाई ल्यायौँ, जसरी पार्टी चल्नु पर्थ्यो त्यसरी चलेको छैन भन्ने त मलाई मनमा लागेकै छ नि, मैले झुट कुरा गर्नु हुँदैन।
तर कमल थापाले बिचमा फेरि राज संस्थाको एजेन्ट छोड्नु पनि होइन, राजा नै अब ज्ञानेन्द्र शाह नै राजनीतिमा आउनु भन्नाले सक्रिय रूपमा शासन चलाउन त्यो ढङ्गको उहाँको त्यो सक्रियता देखिन्न भने हामी किन बोकेर हिँड्नु, हामीले मात्रै बोकेर हुन्छ र ज्ञानेन्द्र शाहले पनि त चाहनु पर्यो नि भन्दै बोल्नुभयो नि उहाँले होइन बिचमा।
नै आक्रोश नै कमल थापा नै कमल थापा दाईले महाधिवेशनमा हारिसकेपछि त्यो तोडमा आक्रोशमा राज संस्था राजाको विरुद्धमा केही बोल्नुभयो र अलि दिनसम्म राज संस्था भन्दा लाई पर राखेर पार्टी चलाउन खोज्नुभयो।
ए
तर यो विषयमा उहाँले आफूलाई परिवर्तन गरिसक्नुभयो र राज संस्था र हिन्दू राष्ट्र यो राष्ट्रमा चाहिन्छ भनेर उहाँको अभिव्यक्तिहरू आइसकेको छ।
मान्छे रियलाइज गर्नुभयो उहाँले पनि होइन, त्यो मुद्दा छोड्नु गलत हो भन्ने कुरा बुझ्नुभयो उहाँले।
एकदम हो, उहाँले सार्वजनिक रूपमै त्यो म आक्रोशमा आएर मैले भने हो, त्यो मैले नि बोकिरहेको मुद्दा हो, यो छोड्न हुँदैन र हामी यही लाइनमा छौँ भनेर उहाँले प्रष्टै रूप पारिसक्नु भएको छ।
मान्छे 3-4 महिनामा नेपालको राजनीतिमा केही न केही उथलपुथल हुने सम्भावना छ त महामन्त्रीज्यू? जहाँ जहाँ अन्त्यमा भनिदिनुहोस् है नेपाली जनतालाई, तपाईँलाई हेर्ने आम दर्शकलाई कसरी?
नेपाली जनतालाई मैले अघि नै आग्रह गरिसकेँ नि, हामीले त्यो प्लेटफर्म, त्यो मौका दिन्छौँ। नेपालमा आमूल परिवर्तन चाहिन्छ, यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नुपर्छ। देश अगाडि बढ्न सकेन, नेपाली जनता असाध्यै दुखी छ र ठुलो सम्भावना बोकेको देश यो व्यवस्था र व्यवस्था हाँक्ने नेताहरूले सही बाटोमा लग्न सकेका छैनन्, सक्षम छैनन्। अब आमूल परिवर्तन गरेर देशलाई अगाडि बढाउनु पर्ने बाहेक अर्को नेपाली जनताको उपाय छैन। अब त्यो उपायमा, त्यो प्लेटफर्ममा नेपाली जनताले सहयोग गर्छन् कि गर्दैनन् हेर्न बाँकी छ। मेरो विनम्र अनुरोध छ जनताहरूलाई, हामीले त्यो प्लेटफर्म बनाइदिन्छौँ, त्यो अवसर बनाइदिन्छौँ, आएर सहयोग गर्नुहोस् र यो देशलाई अगाडि लगाऊँ र सबैको भविष्य सुनिश्चित गरौँ।
हस् महामन्त्रीजी, यो महत्त्वपूर्ण समय संवादलाई धन्यवाद।
धन्यवाद सबैलाई, नमस्कार, धन्यवाद।
यो 3-4 महिनादेखि यो सहकारी ठगीको मुद्दाले एकदमले भनौँ न अल्झिएको अवस्था छ। अब यो रवि लामिछाने विषयमा पनि धेरै अब मतहरू एकअर्कामा होइन विभाजित भइराखेको अवस्था छ कि अब कसैले यो उनी ठग नै हुन् भन्ने हिसाबले तर्क गरिरहेका छन्, कतिपयले चाहिँ राजनीतिक प्रतिशोध साधेर नयाँ वैकल्पिक शक्ति रूपमा उदाएको शक्तिको घाट निमट्नलाई राजनीतिक प्रतिशोध साधियो। विशेष गरी काङ्ग्रेस एमालेको वर्तमान सरकारले चाहिँ उनलाई उनको दललाई नै छिन्न भिन्न पार्नलाई यो षड्यन्त्र रचियो भन्ने पनि छ। यहाँको यसको बुझाइ चाहिँ के हो? किनभने यसमा पनि जनमत विभाजित भएको हिसाबले यहाँले यो विषयमा पनि पक्कै जवाब दिनुहुन्छ भन्ने हिसाबले म सोधिरहेको छु।
सबभन्दा पहिले त ठिक कि बेठिक मैले भन्ने भन्दा पनि अदालतले भन्छ।
हजुर हजुर
जब कुरा अदालतमा गइसकेको छ, कानुनमा त्यसरी यो गइसकेको छ, त्यो अदालतले भन्ने कुरा।
हो हो
तर जुन प्रक्रियाले उहाँलाई जेलमा राख्यो र
प्रतिशोध जस्तो देखिन्छ हेर्दाखेरि,
प्रतिशोध साधेकै जस्तो देखिन्छ होइन,
कसरी प्रतिशोध चाहिँ कसरी लाग्यो तपाईँलाई चाहिँ कसरी लाग्यो?
जुन यति दिनसम्म उहाँलाई हिरासतमा राख्नुपर्ने कारण थिएन, उहाँ भागेर जाने कुरा आउँथेन।
ए 84 दिनमा हिरासतमा बस्नुभयो उहाँ।
त्यही त, उहाँ भागेर जाने मान्छे त होइन नि। त्यस कारणले हिरासतमा राख्नुपर्ने आवश्यकता मैले त्यस्तो देखेको थिएन। तर यो कुरो अदालतमा गइसकेको छ र अदालत भनेको हामी सबैले मान्नुपर्ने कुरा हो र अदालतले जे फैसला गर्छ त्यही नेपाली जनताले त्यसलाई स्वीकार्नुपर्छ, हामीले पनि स्वीकार्नुपर्छ।
हो
र यो विषयमा ठिक बेठिक भन्दा पनि अदालतमा गइसकेको कुरा अदालतले छिनोफानो गर्छ भन्ने मेरो मान्यता हो। तर उहाँलाई जुन प्रक्रियाले दुर्व्यवहार गरियो त्यो बेठिक थिएन, त्यो राम्रो भएन भन्ने हामी प्रष्टै छौँ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राप्रपाले कस्तो दृष्टिले हेर्छ?
होइन, एउटा नयाँ उभरेको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, होनहार व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ र हाम्रो शुभेच्छा र शुभकामना छ र भोलि हाम्रो एजेन्डा मिल्न सके पनि हामी साथमा जान सक्छौँ।
हस्, यो महत्त्वपूर्ण संवादलाई महामन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि र सबै मिडियाका मित्रहरू, सबै जनतालाई मेरो विनम्र अनुरोध के छ भने नेपाली जनतालाई आन्दोलन गर्नुको लागि यो अवस्था र व्यवस्था फेर्नको लागि हामी एउटा मजबुत प्लेटफर्म बनाइरहेको छौँ। सबैलाई आएर यो देशको यो काली लाग्दो अवस्थालाई परिवर्तन गर्नुको लागि विनम्र अनुरोधको साथ सबैलाई मेरो नमस्कार।